दान सामग्रीहरू, दान वस्तुहरू छन्। आज यहाँहरूले यहाँ दान गर्नको लागि र पूजा गर्नको लागि लिएर आउनुभएका जति पनि दान सामग्रीहरू, दान वस्तुहरू छन्, त्यसलाई भगवान बुद्धलाई अर्पण गरिसक्यौँ र भगवान बुद्धलाई हामीले पूजा गर्ने तरिका, पूजा गर्ने विधि दुई प्रकारको छ। हामीले भगवान बुद्धलाई पूजा गर्ने विधि दुई प्रकारका हुन्छ। एउटा, हामीले आफ्नो जीवनमा दैनिकी रूपमा उपभोग गर्दै आएका ती भौतिक सामग्रीहरूलाई, भौतिक वस्तुहरूलाई दान दिएर, चढाएर पूजा गर्ने विधि। र अर्को एउटा विधि छ, भगवान बुद्धले प्रतिपादन गर्नुभएको, भगवान बुद्धले देखाइदिनु भएको मार्गमा लाग्नु। भगवान बुद्धले प्रतिपादन गर्नुभएको शिक्षालाई, ज्ञानलाई अँगाल्नु र अपनाउनु, आफ्नो जीवनमा अपनाउनु, यसलाई हामीले प्रतिपत्ति पूजा भनेर भन्छौँ। जुन हामीले आफ्नो जीवनमा दैनिकी रूपमा उपभोग गर्ने ती सामानहरूलाई, वस्तुहरूलाई, भौतिक वस्तुहरूलाई चढाउने, दान दिने, यसलाई हामीले आमिष पूजा भनेर भन्छौँ। र अहिले भर्खरै हामीले आमिष पूजा गरिसक्यौँ। आमिष पूजा पाठ हामीले सम्पन्न गरिसक्यौँ। विशेषतः उहाँ आजभन्दा 48 दिन अगाडि दिवंगत भएर जानुभएको छोरा नवीन थापा चिरी मगरज्यूलाई उद्देश्य राखेर आजभन्दा 48 दिन अगाडि दिवंगत हुनुभएको, आज 49औँ दिन पुगेको यो उपलक्ष्यमा, 49औँ दिनको यो पुण्य स्मृतिमा, सम्झनामा उहाँ स्वर्गीय नवीन चिरी थापा मगरज्यूलाई उद्देश्य राखेर अहिले भर्खरै हामीले श्री भगवान बुद्धलाई विभिन्न दान सामानहरू, दान वस्तुहरू अर्पण गराउँदै र अर्पण गर्दै हामीले यो आमिष पूजा पाठ सम्पन्न गरिसक्यौँ भने अब हामी फेरि कामना अथवा आशिका पाठ हामी गर्न गइरहेका छौँ। र अहिले भर्खरै हामीले भगवान बुद्धलाई विभिन्न दान वस्तु सामानहरू आफ्नै हातद्वारा हामीले सङ्कल्प र गरिसक्यौँ, सङ्कल्प गरिसक्यौँ, भगवान बुद्धलाई अर्पण गरिसक्यौँ। र अब हामी भर्खरै हामीले यसरी भगवान बुद्धलाई सङ्कल्प अथवा अर्पण गरिएको यो पुण्यको फल आजभन्दा 48 दिन अगाडि दिवंगत भएर जानुभएको उहाँ नवीन चिरी थापा मगरज्यूलाई प्राप्त भएर जाओस्। उहाँलाई पुण्यको खाँचो, पुण्यको आवश्यकता परिरहेको छ भने त्यसै गरी जति पनि यहाँहरूका आफ्ना घर परिवारका पितृहरू हुनुहुन्छ, ज्ञात अज्ञात पितृहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पुण्यको आवश्यकता परिरहेको छ भने अहिले भर्खरै हामीले यसरी भगवान बुद्धलाई विभिन्न दान वस्तुहरू, दान सामग्रीहरू अर्पण गरिएको यो पुण्यको फल हाम्रा सबै ज्ञात अज्ञात पितृहरूले पनि पाउन सकोस्, प्राप्त गर्न सकोस्। र अन्तमा हामीहरूले पनि जाति जरा व्याधि मरण भनिने संसारिक दुःख चक्रबाट मुक्ति मोक्ष हुने निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न पाउन् र निर्वाण सुख सम्पत्तिलाई साक्षात्कार गर्न सकौँ। जबसम्म हामीहरूले निर्वाण सुख सम्पत्तिलाई साक्षात्कार गरेको हुँदैन, सज्जन सत्पुरुषहरूको मात्रै सङ्गत सत्सङ्गत गर्न पाऊँ भनी अब हामी यसरी कामना गर्नेछौँ र सङ्कल्प प्रार्थना गर्नेछौँ। र त्यस कारणले यहाँहरू सबैले पनि आफ्नो मनमा अहिले भर्खरै हामीले आफ्नै हातले भगवान् बुद्धलाई विभिन्न दान वस्तुहरू हामीले अर्पण गरिसक्यौँ, चढाइसक्यौँ। यसरी हामीले भगवान् बुद्धलाई दान अर्पण गरेको यो पुण्यको फल आजभन्दा 48 दिन अगाडि दिवंगत भएर जानुभएको स्वर्गीय नवीन थापा चिरी मगरज्यूले पाउन सकोस्, प्राप्त गर्न सकोस्। साथसाथै हाम्रा आफ्नो घर परिवारका जति पनि पितृ भएर जानु भइसकेका ज्ञात अज्ञात पितृहरूलाई पनि पुण्यको खाँचो परिरहेको छ भने यो पुण्यको फल उनीहरूले पनि पाउन सकोस् भनेर यसरी मनमा यहाँहरू सबैले साथसाथै आफ्ना पितृहरूलाई पनि सम्झिनुहोला र साथसाथै भगवान् बुद्धले प्राप्त गर्नुभएको ज्ञान प्राप्तिको कामना पनि मनमा राख्नुहोला। र अघि मैले भनिसकेँ र यसरी तपाईँहरूले पनि यसरी मनमा सम्झिरहनुहोला, आफ्नो पितृलाई सम्झिरहनुहोला र साथसाथै सांसारिक दुःखबाट मुक्ति हुने निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सकुन् भनेर पनि यसरी मनमा निर्वाण प्राप्तिको कामना गरिरहनुहोला। र यस्तै गरी हाम्रो पूजनीय भिक्षु सङ्घले पनि हाम्रा आजभन्दा 48 दिन अगाडि दिवंगत भएर जानुभएको नवीन थापा चिरी मगरज्यूलाई पुण्य लाभ भएर जाओस् र साथसाथै आजको यस पुण्य कार्य गर्नुहुने सम्पूर्ण दानी दाताज्यूहरूका घर परिवारका पितृहरूलाई पनि पुण्यको खाँचो परिरहेको छ भने पुण्य लाभ भएर जाओस् भन्दै आजका हाम्रा दानी दाताज्यूहरूका घर परिवारका जति पनि पितृ भएर जानुभएका ज्ञान अज्ञात पितृहरूलाई सम्झेर जुन अहिले आशिका अथवा कामना पाठ छ, यस पाठलाई हाम्रो पूजनीय भिक्षु सङ्घ र अनागारिक गुरुमाज्यूहरू र साथसाथै हाम्रा उपस्थित हाम्रा विहार यस बौद्ध विहार हाम्रा उपासक उपासिकाज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैले हाम्रा दानी दाताज्यूहरू र दानी दाताका पितृहरूलाई अनुकम्पा राखिदिनु भई मैत्रीपूर्वक कामना पाठ अगाडि बढाइदिनु होला।
साधु साधु साधु।
पटक वन्दना गरिदिनुहोस्।